मान्दछौँ। यो मौका हामीलाई दिनुभएको छ। आजको यो सेवा सम्पूर्ण राख्छु। सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। गाउन बजाउन सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। आजको वचन र वचनको तपाईँको दासलाई सहायता गर्नुभएको होस्। तपाईँको जग्गा जति आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, हजुरको हातमा राख्छौँ, हजुरको हातमा सुम्पन्छौँ। सहायता गर्नुभएको होस् प्रभु। स्तुति आराधना गाउन बजाउन आजको स्तुति आराधना आजको सेवा सम्पूर्ण सुरुदेखि अन्तिमसम्म हामी जोगाइरहेको छौँ। सहायता गर्नुभएको छ प्रभु। धन्यवाद छ। सम्पूर्ण कुरामा जोगाइरहेको छौँ। येशूको नाममा आमेन। जानु स्थानमा खडा हुन सक्नुहुन्छ। यसले मलाई मुक्ति दिनुभयो, यसले मलाई जीवन दिनुभयो, होइन? यसले मलाई शब्द होइन? त्यसकारण गाउनेछु, रमाउनेछु, उहाँसँगै नाच्नेछु, उहाँसँगै रमाउनेछु। आमेन। त्यसले मलाई
यसले मलाई मुक्ति दिनुभयो, यसले मलाई मुक्ति दिनुभयो, यसले मलाई मुक्ति दिनुभयो, यसले मलाई मुक्ति दिनुभयो।
सबैले
यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो।
सबैले
यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई क्षमा दिनुभयो, यसले मलाई क्षमा दिनुभयो, यसले मलाई क्षमा दिनुभयो, यसले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई जीवन दिनुभयो, यसले मलाई जीवन दिनुभयो, यसले मलाई जीवन दिनुभयो, यसले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई आशिष दिनुभयो, दिनुभयो, यसुले मलाई शान्ति दिनुभयो, यसुले मलाई शान्ति दिनुभयो, यसुले मलाई शान्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसुले मलाई आनन्द दिनुभयो, यसुले मलाई आनन्द दिनुभयो, यसुले मलाई आनन्द दिनुभयो, यसुले मलाई आनन्द दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसुले मलाई शक्ति दिनुभयो, यसुले मलाई शक्ति दिनुभयो, यसुले मलाई शक्ति दिनुभयो, यसुले मलाई शक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया।
आमेन। येशूले मलाई जीवन दिनुभयो, क्षमा दिनुभयो र येशूले मलाई आनन्द दिनुभयो, शान्ति दिनुभयो होइन। कसैले दिन नसके येशूले हामीलाई दिनुभयो होइन। त्यसै हामी खुसी हुन्छौँ, आनन्द मनाउँछौँ। सबै थोक उहाँले हामीलाई दिनुभयो। हामी अयोग्य हुने उहाँले हामीलाई दिनुभयो, जीवन दिनुभयो।
मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। मसित छ पिताको घरमा, मसित छ पिताको घरमा, घरमा, पिताको घरमा, मसित जाऊ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। सुनको सडक छ पिताको घरमा, सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ।
साँच्चै नै रुनु पर्दैन पिताको घरमा, बुवाको घरमा भनेर, जहाँ आनन्दै आनन्द छ, जहाँ खुसी छ, त्यो ठाउँ स्वर्ग त्यसले हाम्रो लागि तयारी गर्नु भएको छ भनेर हेर म तिम्रो लागि ठाउँ तयार पार्नेछु, हेर म चाँडै आउनेछु तिमीलाई हेर्नु निम्ति, जहाँ रुवाई हुँदैन, जहाँ पीडा हुँदैन। साँच्चै प्रभु धन्यवाद। तपाईँको अनुग्रहले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। प्रभु तपाईँ क्रुसमा मरेको कारणले आज हामी यहाँ छौँ। प्रभु तपाईँको प्रेम कति महान छ, जुन प्रत्येक हामी माझ छोडेर जाँदैनौँ, केवल हामी तपाईँको प्रति जाँदछौँ। साँच्चै प्रभु धन्यवाद। तपाईँले बचाउनु भयो, तपाईँले सिर्जनाउनु भयो, तपाईँले जीवन दिनुभयो, त्यही मानिस हामीहरू। प्रभु धन्यवाद। सम्पूर्ण कुरा हामी राख्छौँ। यस प्रभु आमेन। बस्नुहोस्।
हुन्छ, जय मसीह। सङ्गतिमा तपाईँलाई स्वागत छ। साँच्चै नै हाम्रो मण्डलीसँग दुईटा सङ्गति हुन्छ। एउटा बिहान भएको थियो जुन अति नै अद्भुत भएको थियो, जुन 9 बजेदेखि 10 बजेसम्म भएको थियो। र अहिले चाहिँ हामी दोस्रो सङ्गतिमा छौँ, 11 बजेदेखि 12 बजेसम्म। यो हरेक हप्ता शनिबार हुने गर्दछ। साँच्चै नै तपाईँहरू एक अर्कालाई हेरेर तपाईँहरूलाई मिठो स्वागत छ भन्न सक्नुहुन्छ। हुन्छ, म पनि तपाईँलाई मिठो स्वागत भन्दछु। तपाईँहरू कोही पहिलोचोटि आउनुभएको छ भने कृपया उठिदिनु हुन म अनुरोध गर्दछु। हामी तपाईँहरूलाई न्यानो स्वागत गर्न आतुर छौँ।
जय मसीह। म राजकुमार घिमिरे हेटौँडाबाट आएको।
हुन्छ, बस्न सक्नुहुन्छ। साँच्चै नै हामी उहाँहरूलाई न्यानो स्वागत गर्दछौँ। मण्डली सधैँभरि तपाईँहरू आउनुहोस् भन्ने हामी चाहन्छौँ। परमेश्वरको वचन सुन्नुहोस्, आशिष पाउनुहोस्। तपाईँहरू भित्र पस्दै गर्दाखेरि तपाईँहरूले बुलेटिन पाउनुभएको होला। यसमा हाम्रा साप्ताहिक बुलेटिनहरू छन् र तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहनुभयो भने तपाईँहरूले यहाँ नम्बरहरू दिएका छन्। यो नम्बरहरूमा तपाईँहरूले सम्बन्ध गर्न सक्नुहुन्छ। र दोस्रो पाना पल्टाउनु भयो भने तपाईँहरूले त्यहाँ देख्नुहुन्छ हाम्रा साप्ताहिक सेवकाईहरू के के छन् त भन्दाखेरि हाम्रा आइतबारदेखि शनिबारसम्म नै सेवकाईहरू हुन्छ। जस्तो आइतबार बिहान हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, यो सुन्न नभुल्नुहोला। यस्तै मङ्गलबार पनि छ, बिहान 9:30 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश, यो पनि तपाईँहरूले सुन्न नभुल्नुहोला र अर्कोलाई पनि उत्साहित गराउनुहोला। र बुधबार हाम्रो बिहान 11 बजीदेखि यसै ठाउँमा मध्य हप्ताको सङ्गति हुन्छ र त्यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुन्छ र साथै बेलुका 6 बजीदेखि 7 बजीसम्म पास्टर सिबेलीसँग जुम मिटिङ हुने गर्दछ। र बिहिबार पनि हाम्रो बेलुका 7:45 देखि जिजिडब्लुओका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ। यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। यसै गरी शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म हामी यसै ठाउँमा प्रार्थना गर्छौँ। सुसमाचारमा जानुको लागि तपाईँहरूले टिपाउनु भएको प्रार्थना हामी गर्नेछौँ र 4 बजीदेखि 5 बजीसम्म चाहिँ नि सुसमाचार प्रचारमा हामी जाने गर्छौँ। यो हरेक शुक्रबार हुने गर्दछ, तपाईँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। र अब आउँदै गरेको बाइबल कलेजको नयाँ सेमिस्टर कक्षाहरू सुरु भएका छन्, यहाँ दिएको छन्। सोमबारदेखि शनिबारैसम्म कक्षाहरू हुन्छन्, आफ्नो समयमा तपाईँहरूले सहभागी हुन सक्नुहुन्छ। र त्यसको लागि च्यापल मिटिङ चाहिँ यही चैत्र 18 गते अथवा 31 मार्च 25 सोमबार हुँदैछ। समय चाहिँ बिहान 10 बजीदेखि सुरु हुँदैछ। यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र एउटा महत्त्वपूर्ण सूचना छ हामीसँग, त्यो कि आगामी कार्यक्रम सुदूरपश्चिम नेपालमा हुन गइरहेको छ, जहाँ ग्रेटर ग्रेस चर्च लुङ्रा आसाम, त्यहाँको लागि हामी प्रार्थना गर्नेछौँ। त्यो सफल होस्। सबैजना मिसनरीहरू, पास्टरहरू, अगुवाहरू जो जो सहभागी हुन जान्नुहुन्छ उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। र मिसन फिल्ड चाहिँ यसपालिको mission field Greater Grace Church Manahari Makwanpur छ, जहाँ पास्टर देवराज प्रजा र देविका प्रजा सेवकाई गर्दै हुनुहुन्छ। र उहाँहरूको मण्डलीको प्रार्थनाको विषय यस्तो छ, विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यको लागि र सुसमाचार प्रचार भइरहेको छ, नयाँ आत्माहरू जित्न सकौँ भनेर प्रार्थना माग्नु भएको छ। त्यो हामी प्रार्थना हप्तैभरि सम्झन सक्छौँ। यसै गरेर उहाँको देवराजको श्रीमती र छोरी बिरामी हुनुहुन्छ, हामी त्यसको लागि पनि प्रार्थनामा सम्झनेछौँ। र मण्डलीको विविध जानकारीको लागि हाम्रो सामाजिक सञ्जालहरू भिजिट गर्न सक्नुहुनेछ, वेबसाइटमा यहाँ दिएको छ। यसै गरेर तपाईँले अन्तिम पाना पल्टाउनु भयो भने हामी सहकार्यमा हुर्काउनु दोस्रो कोरिन्थी 6:1 यो पढ्न सक्नुहुनेछ। हामी यहाँ पास्टर राजनलाई देख्दै छैनौँ, उहाँ चाहिँ नि युरोकनको लागि युरोप जानुभएको थियो, पोल्यान्ड। त्यहाँबाट अहिले चाहिँ नि उहाँ आफ्नो छोरी इरासँग भेटघाटको लागि उता स्पेनमा हुनुहुन्छ। हामी उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ र उहाँहरू अर्को हप्ता आउनुहुनेछ, अर्को हप्ता यहाँ हुनुहुनेछ, तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, अब हामी पास्टर गणेश आउनुभन्दा अगाडि यहाँ अलिकति परिचयात्मक वचनको रूपमा हामी हेर्नेछौँ। रोमी 6:21-23 सम्म, रोमी 6:21-23 सम्म तपाईँहरूले पल्टाउन सक्नुहुन्छ, जहाँ यस्तो लेखिएको छ, जुन कुराहरूको विषयमा तिमीहरू अहिले लाज मान्दछौ, जुन कुराहरूको विषयमा तिमीहरू अहिले लाज मान्दछौ, ती कुराहरूमा तिमीहरूले त्यस बेला के फल पायौ र? किनकि ती कुराहरूको अन्त चाहिँ मृत्यु हो। तर अब त पापबाट स्वतन्त्र पारिएपछि र परमेश्वरका दासहरू भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्नो फल फलाउँछौ अनि अन्त चाहिँ अनन्त जीवन हो। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ नि हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। आमेन। साँच्चै नै यो पढ्दै गर्दा उपदेशक 7:20 पनि हामीले हेर्नेछौँ, जहाँ के लेखेको छ भने पृथ्वीमा भलाइ गर्ने र पाप नगर्ने कुनै मान्छे नै छैन। साँच्चै नै पृथ्वीमा भलाइ गर्ने र पाप नगर्ने कुनै मान्छे छैन, बाइबलले भन्छ। त्यस्तै रोमी 3:10 के भन्छ? धर्मी कोही छैन, एकजना पनि छैन।
रोमी 3:23 के भन्छ? सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। साँच्चै नै अनि हामी त्यति बेला जब येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि हाम्रो मालिक को थियो त भन्दाखेरि हाम्रो मालिक पाप थियो, हामी त्यसका दास थियौँ अनि त्यसको ज्याला मृत्यु थियो, पापको ज्याला मृत्यु थियो र हाम्रो अवस्था त्यस्तो थियो। येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अघि हामी सबै मृत्युको निम्ति फल फलाइरहेका थियौँ। येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामीले सबैले मृत्युको निम्ति फल फलाइरहेका थियौँ। हामी सबै नरक जानेवाला थियौँ, नरकको भागी थियौँ। हामी परमेश्वरबाट बिराना र आशाविहीन थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ कि उहाँले हामीलाई महान प्रेम गर्नुभएको छ र परमेश्वरको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। साँच्चै नै महत्त्वपूर्ण पद यूहन्ना 3:16 छ, जहाँ यस्तो लेखिएको छ, तपाईँहरू सबैलाई थाहा छ, धेरैलाई कण्ठ छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै हामी जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि हामी चाहिँ नि पापबाट छुटकारा पाउँछौँ, हामी क्षमा पाउँछौँ र अब हामी शैतान के अरे पापको दासबाट अब हामी परमेश्वरका दास भएका छौँ। अब हाम्रो मालिक परमेश्वर हुनुहुन्छ र हामी अब पवित्रताको निम्ति फल फलाउँछौँ र त्यो चाहिँ नि अनन्त जीवन हो। साँच्चै नै परमेश्वरको सित्तैको वरदान परमेश्वरले हामी हरेकलाई जसले विश्वास गर्नुभएको छन् उहाँलाई प्रस्ताव गर्दै हुनुहुन्छ। परमेश्वरको सित्तैको अनुग्रहको वरदान प्रस्ताव गर्दै हुनुहुन्छ, जसले परमेश्वर एकमात्र सत्य परमेश्वर र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। साँच्चै नै येशू ख्रीष्टलाई जसले चिन्नु भएको छैन उहाँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भन्नुभयो भने तपाईँहरू अनन्त जीवनको भागीदार हुनुहुन्छ। अनन्त जीवन भनेको अहिले नै सुरु हुन्छ, जुन दिन विश्वास गर्नुहुन्छ त्यसैबाट सुरु हुन्छ, स्वर्ग पुगेर पछि मात्र होइन। साँच्चै नै विश्वास गरेकै छैन हामीले अनन्त जीवन पाउँछौँ। यसैले यो अनन्त जीवन पाउँछौँ र हामी मरेपछि चाहिँ हामी स्वर्ग जान्छौँ। येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। साँच्चै नै सित्तैको वरदान परमेश्वरले प्रस्ताव गर्नुभएको छ। यसलाई हामीले बुझेका छौँ र हामी अरूलाई पनि यो बताउँछौँ जतिले हामीले बुझेका छौँ र हामी आनन्दित हुन्छौँ, धन्यवाद दिन्छौँ परमेश्वरलाई, खुसी हुन्छौँ र परमेश्वरको महिमा गर्छौँ। आमेन। हुन्छ, पास्टर गणेशलाई ताली बजाएर स्वागत गर्नु।
ओके, हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ। हाम्रो घिमिरेज्यू हजुर पास्टर हुनुहुन्छ होइन, कोइन्डिनिया चर्च वीरगन्जको। हजुर तपाईँलाई स्वागत छ। हामीले भर्खरै थाहा पायौँ। अनि हाम्रो रत्माया आमालाई हामी देख्दैछौँ, उहाँ केही समय हस्पिटलबाट फेरि हाम्रो बिचमा आउनुभएको छ। हुन्छ, उहाँहरूलाई स्वागत छ। ओके, फेरि ताली बजाउन सक्छौँ उहाँहरूलाई। हामी छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ र त्यसको निम्ति हामी पहिलो तिमोथी 1 अध्यायको 12, 13, 14 पदलाई हामी हेर्नेछौँ। के पहिलो तिमोथी 12 अध्यायको सरी 1 अध्यायको 12, 13, 14 पदलाई हामी हेर्नेछौँ। र बिहानको सङ्गतिमा पनि हामीले यही प्रचार गरेका थियौँ र अहिले पनि हामी यही सन्देश यहाँ छेउ प्रचार गर्दैछौँ। र विशेष गरेर अलिकति पावलको जीवनमा अलि हामी केन्द्रित हुनेछौँ। पावलले यहाँ छेउ दुईवटा कुराहरू गर्दछन्, आफूले कृपा पाएको र अनुग्रह पाएको, त्यही कुरालाई चाहिँ हामी यो सन्देशमा प्रचार गर्नेछौँ। ओके, हुन्छ, हामी पहिलो तिमोथी 1 अध्यायको 12, 13, 14 पदलाई हामी पढौँ। पावलले यहाँ छेउ भन्दैछन्, आफ्नो विषयमा पनि पावलले यहाँ छेउ बताउँदछन्। अनि म ख्रीष्ट येशू हाम्रा प्रभुलाई, जसले मलाई सामर्थ्य तुल्याउनु भयो, धन्यवाद चढाउँदछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनुभयो र सेवामा नियुक्त गर्नुभयो। अनि पावलले आफ्नो पहिला कस्तो थिए त्यो कुरा चाहिँ 13 पदमा बताउँदछन्। हुन त म पहिले निन्दा गर्ने, सताउने र अत्याचारी थिएँ, तर मैले कृपा पाएँ। ओके, यहाँ चाहिँ एउटा महत्त्वपूर्ण शब्द छ कि तर मैले कृपा पाएँ। आज तपाईँ र हामीले पनि कृपा पाएका छौँ। यो विषयमा छलफल गर्नेछौँ हामी। अनि 14 पद, किनकि मैले यो अविश्वासमा नजानिकन गरेँ। 14 पद, अनि हाम्रा प्रभुको अनुग्रह चाहिँ, यहाँ चाहिँ अनुग्रह भन्ने शब्द छ जुन सुन्दर छ, तर हाम्रा परमेश्वरको अनुग्रह चाहिँ विश्वास र प्रेमसित जो येशू ख्रीष्टमा छ साह्रै प्रशस्त भयो भनेर यहाँ चाहिँ पावलले विशेष गरेर दुईवटा कुरा गर्दछन्। एउटा कुरा उनले कृपा पाएको कुरा, यो विषयमा हामी हेर्नेछौँ। अनि दोस्रो कुरा चाहिँ प्रशस्त अनुग्रह पाएको कुरा। ओके, उनले कृपा पाएको कुरा गर्दैछन् र प्रशस्त अनुग्रह पाएको कुरा गर्दैछन् र तपाईँ र हामीले पनि कृपा पाएका छौँ र प्रशस्त अनुग्रह पाएका छौँ। अनि जुन 13 पदमा हामी देख्छौँ पावलले भन्दैछन्, हुन त म पहिला निन्दा गर्ने। भनेपछि पावल कस्तो व्यक्ति थिए हामीलाई थाहा छ। पावल चाहिँ सावल उनको नाम थियो होइन। उनले येशू ख्रीष्टमा अथवा येशू ख्रीष्टले उनलाई सेवकाईमा राख्नुभन्दा अगाडि उनको नाउँ चाहिँ सावल थियो। अनि उनले भन्दछन्, हुन त म पहिला निन्दा गर्ने, सताउने र अत्याचारी थिएँ। अनि अब यो पावललाई हामी प्रेरित 8 अध्यायमा देख्न सक्छौँ। यो पावल चाहिँ कस्तो व्यक्ति थिए अनि उनको पावलभन्दा अगाडि उनी चाहिँ सावल नामले प्रख्यात रहेको हामी देख्न सक्छौँ। अनि उनले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ उनको नाम चाहिँ सावल थियो, अनि पछि उनले त्यसलाई पावल, पछि उनको नाम रहेको हामी देख्न सक्छौँ। अब यी व्यक्ति चाहिँ कस्ता थिए, हामी प्रेरित 8:1 देखि 3-4 पदसम्म हामी पढ्न सक्छौँ होइन। प्रेरित 8:1 देखि 3 सम्म। अनि सावलले तिनको हत्यामा सहमति दिइरहेका थिए। भनेपछि योभन्दा एक अध्याय अगाडि चाहिँ स्टिफनसको हत्या भएको छ। अनि स्टिफनस भनेको परमेश्वरले नियुक्त गर्नुभएको एउटा अगुवा हुन्, एउटा प्रचारक हुन्। उनले शासकहरूको सामुन्ने पनि साहसपूर्वक अनि येशू ख्रीष्टको विषयमा गवाही दिएको, प्रचार गरेको हामी देख्न सक्छौँ। तर त्यतिखेरका अन्धविश्वासी यहुदी धर्मगुरुहरूले र यहुदीहरूले चाहिँ उनलाई ढुङ्गाले हानेर मारेको हामी देख्न सक्छौँ। त्यो चाहिँ एक अध्याय अगाडि छ। अनि पावल चाहिँ जब स्टिफनसको त्यहाँ चाहिँ हत्या हुँदै थियो, उनलाई ढुङ्गाले हानेर मारिँदै थियो, त्यतिखेर उनी सहमति जनाइरहेका थिए, उस्काइरहेका थिए मानिसहरूलाई, यसलाई मारौँ, अनि यसले चाहिँ हाम्रो यहुदी धर्म चाहिँ बिगार्दैछ, हाम्रो संस्कारलाई चाहिँ बिगार्दैछ, अनि यसले चाहिँ गलत कुराहरू फैलाउँदैछ, त्यही भएर यसलाई ढुङ्गाले हानेर मारौँ। उनले सहमति जनाइरहेका थिए। अनि त्यति मात्र होइन, ढुङ्गा हान्नेहरूको वस्त्रलाई चाहिँ उनले कुरिरहेका थिए। अवश्य पनि ढुङ्गाले हान्दाखेरि पसिना आउँछ, अनि त्यसपछि मानिसहरू आफ्नो कपडा खोलेर चाहिँ, विशेष गरेर ढुङ्गाले हान्दाखेरि उनीहरूले कपडा पनि खोल्दथे। अनि पावलले भन्दैछन्, यहाँ लिएर आऊ तिमीहरूको कपडा, म हेरिदिन्छु, कसैले पनि चोर्न सक्दैन तिम्रो कपडालाई, तर यो स्टिफनसलाई चाहिँ हत्या गर्नै पर्छ, यसलाई मार्नै पर्छ, तिमीहरूको माल सामानको यहाँ जिम्मेवारी मसँग छ। उनी मानिसहरूलाई उस्काइरहेका थिए स्टिफनसलाई ढुङ्गाले हान्नको निम्ति। अनि भनौँ न उनले चाहिँ यो कुरामा सहमत थिए। अनि 8:1 पदमा, अनि सावलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो, ठुलो सतावट परिआयो। किन? अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाभरि छरपुष्ट भए। 2 पद, अनि भक्तजनहरूले स्टिफनसलाई लगेर गाडे र तिनका निम्ति ठुलो विलाप गरे। तर यहाँ चाहिँ सावलको कुरा हुँदैछन्, जो पावल हुन्। तर सावलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए। उजाड भनेको कस्तो हो? उजाड स्थान भनेको कस्तो? उजाड पार्नु भनेको के हो? हाम्रो घर उजाड हुनु भन्नुको अर्थ के हो? देश उजाड हुनुको अर्थ के हो? होइन, आजकल त्यस्तै गतिविधि हामी देख्न सक्छौँ। तर सावलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका, घर घर बसेर र पुरुष र स्त्रीलाई घिसारेर झ्यालखानामा हाल्दथे। भन्नुको मतलब के? त्यहाँ चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू थिए, उनीहरूको आफ्नै घर थियो। सोच्नुहोस् त, तपाईँ र हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छौँ, परमेश्वरलाई विश्वास गर्छौँ र येशू ख्रीष्टलाई नै विश्वास गरेको कारणले त्यहाँ चाहिँ एउटा यस्तो जत्था छ जसको नेतृत्व चाहिँ सावलले लिइरहेको छ। अनि उसले चाहिँ योजना बनाइरहेको छ कि तपाईँ र हामीलाई घर घरमा आएर चाहिँ थुतेर चाहिँ अझ के हुन्छ यहाँ चाहिँ हेर्नुहोस् त। अनि भक्तजनहरू 3 पद, तर सावलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए, घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर झ्यालखानामा हाल्दथे। भनेपछि यहाँ चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ पावलले घर घरमा, सोच्नुहोस् त, हामी हाम्रो घरमा बसिरहेका छौँ अनि येशू ख्रीष्टमा विश्वास गरेकै खातिर चाहिँ कसै चाहिँ हाम्रो घरमा प्रवेश गर्छ र उसले त्यहाँ चाहिँ पुरुष र स्त्री पनि भन्दैन, दुवै पुरुष र स्त्रीलाई, साना बच्चा पनि भन्दैन, उसले बस घिसार्छ, त्यो पनि बाटोमा घिसारेर लगेर चाहिँ झ्यालखानामा हालिदिन्छ। अनि त्यो कस्तो पावल यस्तो व्यक्ति थिए, र पावल यस्तो व्यक्ति थिए। पावलले भन्दै थिए यी क्रिस्चियनहरूले चाहिँ हाम्रो यहुदी धर्मलाई बिगारिरहेका छन्।
हाम्रो संस्कारलाई चाहिँ बिगारिरहेका छन्, त्यही भएर यिनीहरूलाई सताइनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ। त्यति मात्र होइन, दुवै स्त्री र पुरुषलाई चाहिँ पनि घर घर पसेर, प्रत्येक घर, कुन घर चाहिँ क्रिस्चियनको होइन, कुन घर चाहिँ येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिको, त्यहाँ जाउँ, त्यो व्यक्तिलाई पक्र्यौँ अनि त्यसपछि घिसारेर ल्याएर झ्यालखानामा हालौँ। अनि यो चाहिँ साउल हुन्, यो चाहिँ पावल हुन्। अझ होइन, 9 अध्यायमा हामी देख्न सक्छौँ। 9 अध्यायमा जाउँ, 9 अध्यायको 1 पददेखि उता पढौँ हामी। तर साउल, अब यहाँ चाहिँ अझ प्रगाढ, अझ यो स्तर बढ्न थाल्छ यसको। तर सावल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए भनेपछि धम्की र त्यसपछि हत्या। र पावल चाहिँ क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई हत्या गर्न पनि पछि पर्दैन। अनि त्यसपछि 2 पद, र यस पन्थलाई अथवा क्रिस्चियनहरूलाई यस पन्थलाई पालना गर्ने कोही पनि पाए भने, चाहे पुरुष होस् चाहे स्त्री, तिनीहरूलाई बाँधेर अघि चाहिँ घसारेर अब चाहिँ यहाँ चाहिँ हत्या गर्ने नियतले, धम्की दिने नियतले र त्यसपछि बाँधेर भनेपछि कसैले चाहिँ सोच्नुहोस् त, हामीलाई घर घरमा पस्दैछ, न पुरुष न स्त्री भनिकन उसले घिसार्दैछ, बाँध्दैछ, मार्ला कि भन्ने डर छ, उसले मार्न पनि सक्छ। तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनीहरूलाई दमस्कसका सभाघरहरूका निम्ति पत्र मागे। अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनेर आइपुगे। अनि यहाँ चाहिँ एउटा अद्भुत घटना हुन्छ। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो। येशू ख्रीष्टले भेट्दै हुनुहुन्छ यो व्यक्तिलाई। अनि पछि उसले बुझ्छ अनि उसले भन्छ, हुन त म निन्दा गर्ने थिएँ, सताउने थिएँ, अत्याचार थिएँ, तर मैले कृपा पाएँ। जब साउलले कृपा पाउँछन् त्यहाँ चाहिँ के फरक हुन्छ? 4 पद, अनि उनी भुइँमा लडे। अघिसम्म अरूलाई लडाउनेहरू, क्रिस्चियनहरूलाई लडाउने अब यहाँ चाहिँ भुइँमा लड्दैछ। कारण किन? यहाँ चाहिँ येशू ख्रीष्टले यो व्यक्तिमाथि कृपा देखाउँदै हुनुहुन्छ, यो व्यक्तिमाथि उहाँले अनुग्रह देखाउँदै हुनुहुन्छ। उसले बुझ्छन् र अघि हामीले पढ्यौँ, उनले लेख्छन्। अनि उनी भुइँमा लडे, अरूलाई लडाउनेहरू अब यहाँ चाहिँ लड्दैछन्। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। भनेपछि क्रिस्चियनहरूलाई सताउनु भनेको येशू ख्रीष्टलाई सताउनु हो। सुइरामा लात्ताले हान्नु तिम्रा निम्ति कठिन छ। सुइरामा लात्ता हान्यो भने के हुन्छ? प्रयास नगर्नुहोस् होला, होइन, हामीलाई थाहा छ, होइन, त्यसले हामी आफैलाई घोच्छ। 6 पदमा, अनि उनले थरथर काम्दै, अघिसम्म चाहिँ साउल नाम भन्न बित्तिकै क्रिस्चियनहरू थरथर काम्थे, अब यहाँ छेउ चाहिँ अरूलाई कमाइदिने व्यक्ति होइन, अरूलाई चाहिँ भनौँ न थरथर काम्ने तुल्याइदिने व्यक्ति चाहिँ अब आफै यहाँ छेउ थरथर काम्दैछन्, किनकि यो व्यक्तिले यहाँ छेउ कृपा पाउँदैछ, किनकि यो व्यक्तिले यहाँ छेउ अनुग्रह पाउँदैछ। अनि उसले थरथर काम्दै र अचम्भित हुँदै, हे प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्ने हो सो तिमीलाई बताइनेछ। अनि उनीसँग यात्रा गर्ने मानिसहरू स्वर चाहिँ सुनेर तर कसैलाई नदेखेर अक्क न बक्क भएर उभिए। अनि साउल भुइँबाट उठे। 9 पद पढौँ। अनि उनले 3 दिनसम्म देख्न सकेनन् अनि खाना खाएनन्। मान्छे यो व्यक्तिले देख्न पनि सकेन अनि उसले खाना पनि खाएन। भनेपछि यस्तो व्यक्ति चाहिँ परिवर्तन भएको हामी देख्न सक्छौँ अनि येशू ख्रीष्टले भेट्नु भएको हामी देख्न सक्छौँ। अनि त्यही पद जुन अघि हामीले पढ्यौँ, अनि पहिलो तिमोथी 1 अध्यायको चाहिँ 13 पद जहाँ छेउ हामीले अघि पढ्यौँ, जहाँ छेउ यस्तो लेख्यो, हुन त म पहिले निन्दा गर्ने थिएँ। पावल चाहिँ कस्तो थिए हामीले हेऱ्यौँ, उनी चाहिँ कसरी विश्वासीहरूलाई सताउन चाहन्थे, मण्डलीलाई चाहिँ तहस नहस पार्न चाहन्थे। हुन त म पहिला निन्दा गर्ने, सताउने, उनले जति चाहिँ अरू कसले सतायो, र अत्याचारी थिएँ, तर मैले कृपा पाएँ। अच्छा, पावलले के भन्दैछन्? तर मैले कृपा पाएँ। अनि हामी दोस्रो कोरिन्थी 4:1 हेर्छौँ भने तपाईँ हामीले पनि कृपा पाएका छौँ। बाइबलका विभिन्न खण्डहरूमा व्याख्या गरेको छ कि विश्वासीले पनि कृपा पाएका छन्। अनि यहाँ चाहिँ पावलले पनि भन्दछन्, तर मैले कृपा पाएँ। भन्नुको मतलब के हो? म त येशू ख्रीष्टलाई सताइरहेको थिएँ, येशू ख्रीष्टको मानिसहरूलाई घिसारिरहेको थिएँ, येशू ख्रीष्टका मानिसहरूलाई घर घरमा गएर दुवै पुरुष र स्त्रीलाई चाहिँ तानिरहेको थिएँ, घिसारिरहेको थिएँ, उनीहरूलाई मार्ने षड्यन्त्र मैले बनाइरहेको थिएँ। अनि म यो क्रिस्चियनहरूलाई सताउन चाहन्थेँ, क्रिस्चियनहरूलाई सिद्धाउन चाहन्थेँ। कारण किन? मलाई लाग्थ्यो कि यो क्रिस्चियनहरूले चाहिँ हाम्रो यहुदी धर्मलाई चाहिँ बिगारिरहेका छन्, हाम्रो परम्परालाई, हाम्रो पिता पुर्खादेखि चल्दै आएको यहुदी तन्त्रलाई चाहिँ यिनले नाश गरिरहेका छन्। त्यसको कारणले अघि भर्खर स्टिफनसलाई त हामीले सिद्धायौँ, अब यहाँ छेउ चाहिँ अरू यहाँ छेउ मानिसहरू छन्, यिनीहरूलाई पनि सिद्धाउनुपर्छ। अनि पावलको उद्देश्य चाहिँ त्यो। तर दमस्कसको बाटोमा जब उनले येशू ख्रीष्टलाई भेट्छन्, उनी येशू ख्रीष्टको फेला परे। यहाँ चाहिँ उनी येशू ख्रीष्टको फेला पर्दैछन्, तर येशू ख्रीष्टले चाहिँ पावललाई मार्नुहुन्न। यदि येशू ख्रीष्टले चाहनु भएको भए मारिदिन सक्नु पावललाई। हेर्नुहोस् त पावलको हालत कस्तो भएको थियो, उनी थरथर काम्दै थिए, थरथर काम्दै थिए, अघि लडेका थिए, उनी थरथर काम्दै थिए र आँखा देख्न नसक्ने भएको थिए। अझ अलिकति बढी येशू ख्रीष्टले हात उठाउने हो भने के हुन्छ? यो साउलको हालत, तै होइन मेरो मण्डलीलाई सताउने, होइन तै होइन मेरो मानिसहरूलाई सताउने, देखिस् अब म को हो देखिस् होइन। येशू ख्रीष्टले त्यसो भन्नुभएको हामी देख्दैनौँ। कारण किन? येशू ख्रीष्ट कृपालु हुनुहुन्छ, परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। पावललाई थाहा थियो कि हो अब मैले यदि साँच्ची नै अघिसम्म त येशू ख्रीष्ट मसीह होइन म भन्दै थिएँ। हामीलाई पावललाई थाहा थियो कि पुरानो करारले मसीहको विषयमा बताउँछ, अनि येशू ख्रीष्ट आउनुभयो, आफू मसीह भएको कुरा बताउनु भयो। त्यसपछि उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग उचालिनु भयो। अनि त्यसपछि यहाँ छेउ पावल छन्, उनी कुनै पनि हालतमा येशूलाई मसीह भनेर स्वीकार गर्न तयार छैनन्। तर जब दमस्कसको बाटोमा उनले येशू ख्रीष्टलाई भेट्छन्, उनले थाहा पाए येशू ख्रीष्ट मसीह हुनुहुँदो रहेछ भनेर, येशू ख्रीष्ट परमेश्वर हुनुहुँदो रहेछ भनेर। अनि येशू ख्रीष्टले उसलाई मारिदिनुको साटो, येशू ख्रीष्टले सिद्धाइदिनुको साटो बरु येशू ख्रीष्टले दया देखाउनुहुन्छ, कृपा देखाउनुहुन्छ। पावल जे कुराको निम्ति योग्य थियो त्यो येशू ख्रीष्टले दिनुहुन्न। पावल चाहिँ जे कुराको निम्ति योग्य थियो त्यो परमेश्वरले दिनुहुन्न। कृपा भनेको त्यही हो। पावल जे कुराको निम्ति योग्य थियो त्यो उहाँले दिनु भएन। पावल के कुराको निम्ति योग्य थिए? पावल चाहिँ मर्नको निम्ति योग्य थिए। पावललाई चाहिँ सिद्धाइदिनु पर्ने थियो, पावलको जीवन त्यही अन्त गरिदिनु पर्ने थियो। तर परमेश्वरले त्यसो गर्नु भएन, तर येशू ख्रीष्टले त्यसो गर्नु भएन, तर उहाँले कृपा देखाउनु। याद गर्नु त हामीले पनि कृपा पाएका छौँ। तपाईँ र हामी हाम्रो पापमा मरेका थियौँ। एफिसी 2 अध्यायको 1 देखि 7 सम्म पढ्यौँ भने हामीलाई थाहा छ, हामी हाम्रा पाप र अपराधमा मरेका बेलामा येशू ख्रीष्टले हामीलाई बौरी उठाउनु भयो। अनि त्यसलाई हामी पढौँ, सुन्दर छ। एफिसी 2 अध्याय छोटकरीमा हामी छोटो समय पढेर फेरि यता फर्किहाल्नेछौँ। एफिसी 2 अध्याय यो 1 पद, अनि तिमीहरू अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। ती पापैमा तिमीहरू, यो हाम्रो विषयमा बताइएको, यो मानव दौडको विषयमा बताइएको, ती पापैमा तिमीहरू बितेको समयमा संसारको रीति अनुसार हामी यस्तै थियौँ येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि। ती पापैमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारीको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, शैतानको विषयमा बताइएको, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरू कहाँ काम गर्दछ। तिमीहरूकै बीचमा हामी सबैले शरीर र तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। भनेपछि हामी पापी थियौँ, हामीले कहिले पनि परमेश्वरलाई खोजेनौँ, तर बरु परमेश्वरको विरुद्धमा हामी गइरहेका थियौँ। येशू ख्रीष्ट र येशू ख्रीष्टका मानिसहरूको विरुद्धमा हामी गइरहेका थियौँ। हामी चाहिँ यो संसारको शासकले जसलाई ईश्वर भन्थ्यो त्यसैलाई ईश्वर मान्थ्यौँ, अनि जसलाई आराधना गर्न लगाउँथ्यो त्यसकै आराधना गर्थ्यौँ। हामी चाहिँ त्यस्ता मानिस थियौँ, झन् पापमाथि पाप, दुष्टमाथि दुष्ट हुँदै थियौँ र स्वभावैले हामीमाथि क्रोध आउनु पर्ने थियो। स्वभावैले चाहिँ हाम्रो पापको निम्ति हामी आफैले दण्ड भोग्नु, स्वभावैले हामीलाई चाहिँ नरकमा लगेर राख्नुपर्ने थियो, स्वभावैले हामीमाथि चाहिँ परमेश्वरको न्याय, क्रोध, दण्ड आउनु पर्ने थियो। तर परमेश्वर कृपालु हुनुहुन्छ, तर येशू ख्रीष्ट कृपालु हुनुहुन्छ। पावलले कृपा पाएको कुरा बताउँछन्। अनि 4 पदमा हामी यहाँ छौँ हेर्छौँ भने, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ। यो दया र कृपा एउटै शब्द हो। तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ भनेपछि उता पावलले जब परमेश्वरको कृपा पाए तब के भयो? मण्डलीलाई सताउने व्यक्ति चाहिँ येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति भयो। अनि यहाँ पनि एफिसी 2 अध्यायमा जब तपाईँ र हामीले दया पायौँ के भयो? हामी कस्ता थियौँ र अब हामी के भएका छौँ? तर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो र अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौँ। भन्नुको मतलब के हो? परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। हामी जे कुराको योग्य थियौँ त्यो उहाँले दिनु भएन। हामी क्रोधका योग्य थियौँ, हामी नरकको योग्य थियौँ, हामी दण्डको योग्य थियौँ। वास्तवमा त्यो क्रुसमा येशू ख्रीष्टले जुन पीडा भोग्नुपर्ने थियो त्यो चाहिँ हामीले भोग्नुपर्ने थियो।
येशू ख्रीष्टले हाम्रो निम्ति जे क्रुसमा गर्नुभयो त्यो चाहिँ हामीमाथि गरिनुपर्ने थियो र हामीलाई चाहिँ नरकमा लगेर राख्नुपर्ने थियो। तर परमेश्वर कृपामा धनी हुनुहुन्छ। तपाईँ र हामीले कृपा पाएका छौँ भन्नुको मतलब परमेश्वर स्वयं यस संसारमा आउनुभयो, येशू ख्रीष्ट स्वयं यस संसारमा आउनुभयो र तपाईँ हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग उचालिनु भयो र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। त्यही भएर पावलले गर्वका साथ अत्यन्तै सुन्दर तरिकाले जुन खण्ड हामीले पढ्यौँ पहिलो तिमोथी 1 अध्यायको 13 पदमा उनले भन्छन्, हुन त म पहिले निन्दा गर्ने, सताउने, अत्याचारी थिएँ, तर मैले कृपा पाएँ। म चाहिँ मारिन योग्य थिएँ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, तर उहाँले मलाई मार्नु भएन, उहाँले मलाई कृपा देखाउनु भयो, उहाँले मलाई क्षमा गर्नुभयो, वा उहाँले मलाई चाहिँ धुनुभयो, उहाँले मलाई पखाल्नु भयो, उहाँ प्रेमिलो हुनुहुन्छ। मैले कृपा पाएँ। जे कुराको निम्ति म योग्य थिएँ त्यो मैले पाइनँ। अनि आज हामी जे कुराको निम्ति योग्य थियौँ त्यो हामीले पाएनौँ। हामी नरकको, न्यायको, दण्डको योग्य थियौँ, तर येशू ख्रीष्टको कारणले गर्दाखेरि आज तपाईँ र हामीले कृपा पाएका छौँ। अनि त्यति मात्र होइन, पावल अझ अगाडि बढ्दछन् र भन्दछन् 14 पदमा, अनि हाम्रा प्रभुको अनुग्रह चाहिँ उनले कृपा पाएको कुरा गर्दछन् र अनुग्रहको कुरा गर्दछन्, तर हाम्रा प्रभुको अनुग्रह चाहिँ विश्वास र प्रेमसित जो ख्रीष्ट येशूमा छ साह्रै प्रशस्त भयो। पावलले बारम्बार प्रशस्त अनुग्रहको विषयमा कुरा गर्दैछन्। उनले भन्दछन् मैले अनुग्रह पाएँ, त्यही कारणले मैले जे पाउनु पर्ने थियो, मलाई त मार्नु पर्ने थियो, मलाई त सिद्धाउनु पर्ने थियो, तर येशू ख्रीष्टले मलाई त्यस्तो गर्नु भएन। मैले कृपा पाएको छु, अनि त्यति मात्र होइन, मैले अनुग्रह पनि पाएको छु। भन्नुको मतलब के हो? येशू ख्रीष्टले बस मेरो पाप मात्र क्षमा गर्नु भएन, येशू ख्रीष्टले बस मलाई नमार्नु मात्र भएन, उहाँले कृपा त देखाउनु भयो नै, तर त्यति मात्र होइन, उहाँले प्रशस्त अनुग्रह पनि देखाउनु भयो। बरु त्यसको साटो मलाई सेवागाईमा राख्नुभयो, उहाँले मलाई विश्वासयोग्य सम्झनु भयो। हिजो म उहाँलाई सताउँदै हिँडेको थिएँ, तर मैले कृपा पाएँ, मैले अनुग्रह पाएँ, मैले अनुग्रह पाएँ भन्नुको अर्थ यो हो कि आज त परमेश्वरले येशू ख्रीष्टले मलाई उहाँको सेवक बनाउनु भएको छ, उहाँको सेवाको निम्ति मलाई नियुक्त गर्नुभएको छ, उहाँको सेवाको निम्ति मलाई विश्वासयोग्य ठहराउनु भएको छ। याद गरौँ त, जब पावलले दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेटे, प्रत्येक दिन उनले सुसमाचार प्रचार गरे, तुरुन्तै उनले सुसमाचार प्रचार गरे। जो हामी प्रेरितको पुस्तकलाई हेर्छौँ भने 1 देखि 13 अध्यायमा पत्रुसले मण्डलीको नेतृत्व गरेको अनि साउलको जीवन परिवर्तन भएर पावल भएको हामी देख्न सक्छौँ। तर 13 अध्यायदेखि अन्तिमसम्म हामी हेर्छौँ भने कसरी यो पावलले चाहिँ विश्वभरि सुसमाचार फैलाए भनेर हामी देख्न सक्छौँ। कसरी उनी हिजोसम्म जे कुराको निम्ति, जे कुरालाई सताउँदै थिए, बरु अब त्यो कुराको निम्ति उनी सताइन तयार भए। पावलले सुसमाचार प्रचार गर्ने क्रममा यस्तो सतावटहरूलाई भोगेका थिए। दोस्रो कोरिन्थी 11 अध्यायमा उनले उल्लेख गर्दछन्। त्यति मात्र होइन, उनलाई त एक दुईवटा ठाउँमा त यो मर्यो कि भनेर फ्यालिदिएका थिए, र पनि उनी जुरुक्क उठ्छन्, अर्को ठाउँमा जान्छन् र सुसमाचार प्रचार गर्छन्। कुनै पनि सतावटले चाहिँ पावललाई सुसमाचार प्रचार गर्न, मण्डली स्थापना गर्न, अनुग्रहको सन्देश र सिद्धिएको कार्य प्रचार गर्नको निम्ति रोक्न सक्दैन। पावललाई झेलखानामा हालिन्छ। त्यतिखेरका शासकहरू वाक्क भएर यो व्यक्तिलाई यदि बाहिर छोडिदिने हो भने त जसलाई पनि क्रिस्चियन बनाउँछ यसले, जसलाई पनि सुसमाचार प्रचार गर्छ, त्यही भएर यसलाई झेलखानामा हालिदिउँ। उनको हात बाँधिन्छ, खुट्टा बाँधिन्छ, त्यसपछि झेलखानामा राखिन्छ। अनि के हुन्छ थाहा छ? उनलाई कुर्न बसेका सिपाहीहरू क्रिस्चियन हुन्छ। अनि उनको हात बाँधिएको छ, पाउ बाँधिएको छ, उनीहरूले मुखमा पनि टेप लाउनु पर्ने थियो। कारण किन? हात बाँधे पनि उनको मुख खुला हुन्छ अनि छेउमै उनलाई कुर्न बसेको सिपाहीलाई येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ, थाहा छ म कस्तो थिएँ? अनि त्यसपछि त्यो व्यक्तिले सुन्छ, हुन्छ म पनि विश्वास गर्छु। त्यहाँ चाहिँ सयौँ रोमी सिपाहीहरूलाई चाहिँ पावलले झेलखानामा हुँदाखेरि पनि जिते। हेर्नुहोस् त, त्यो व्यक्ति कस्तो थियो र उसले कृपा पायो, अनुग्रह पायो र अनि त्यो व्यक्ति कस्तो भयो। त्यहाँ छ नयाँ करारमा चाहिँ 27वटा पुस्तकहरू छ, होइन र? कतिवटा छ? 27वटा छ। तपाईँलाई थाहा छ त्यो मध्ये पावलले कतिवटा लेखे? 14वटा। याद गरौँ, 18औं शताब्दीभन्दा अगाडि सबैले भन्दथे कि हिब्रूको पुस्तक चाहिँ पावलले नै लेखेका हुन्। पछि केही मूर्ख विद्वानहरू आएर पावलले हो कि होइन भनेर शङ्का गर्न थाले, तर जे होस् पावलले चाहिँ हिब्रू सहित 14वटा पुस्तक लेखे। भनेपछि नयाँ करारमा 27वटा पुस्तक छ, 14वटा पुस्तक चाहिँ पावलले लेखे, आधीभन्दा पनि बढी। त्यति मात्र होइन, बाइबलकै पुरानो र नयाँ करारमै सबभन्दा धेरै पुस्तक लेख्ने चाहिँ यही पावल भयो। हामी रोमीको पुस्तक देख्न सक्छौँ उनले लेखेको, पहिलो दोस्रो कोरिन्थीलाई हामी देख्न सक्छौँ, गलाती, फिलिसी, एफिसी, फिलिपी, गलाती, फिलिपी, एफेसी, कलेसी, त्यसपछि पहिलो दोस्रो थेसलोनिकी, पहिलो दोस्रो तिमोथी, त्यसपछि तीतस, फिलेमोन, हिब्रू, यो 14वटा पुस्तक चाहिँ पावलले लेखेको हामी देख्न सक्छौँ। हिजो यही व्यक्ति सताउनलाई तयार पाएका थिए, तर जब उनले कृपा पाए परमेश्वरबाट, जब उनले अनुग्रह पाए, अनि उनको जीवन चाहिँ परिवर्तन भयो। त्यही भएर पावलले बारम्बार यो कुराहरू बताउँदछन्। अनि हामीले पनि कृपा पाएका छौँ, अनि हामीले पनि अनुग्रह पाएका छौँ। जब हामी यूहन्ना 1 अध्यायको 16 पदमा हेर्छौँ भने, अनि यूहन्ना 1 अध्यायको 16 पदमा तपाईँ र हामीले अनुग्रह पाएको कुरा हामी देख्न सक्छौँ। दोस्रो कोरिन्थी 4:1 तपाईँ हामीले कृपा पाएको कुरा बताइएको छ। त्यसपछि यूहन्ना 1:16 तपाईँ हामीले अनुग्रह पाएको कुरा बताइएको छ। हेर्नुहोस् त 16 पदमा, यूहन्ना 1:16, अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ। कसले? हामी सबैले पाएका छौँ अनुग्रहमाथि अनुग्रह। अझ हामीले त अनुग्रहमाथि अनुग्रह पाएका रहेछौँ। हामी सबैले अनुग्रहमाथि अनुग्रह पाएका छौँ। एउटा व्यक्तिले परमेश्वरको कृपा पायो जसको नाम पावल हो। एउटा व्यक्तिले परमेश्वरबाट प्रशस्त अनुग्रह पायो र यो संसार परिवर्तन भयो। त्यही व्यक्तिले 14वटा पुस्तक लेखे। नयाँ करारमा बाइबलको सबभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति, जो अगाडि मण्डलीलाई सताउने व्यक्ति, मण्डलीलाई सिद्धाउने व्यक्तिको जीवन परिवर्तन भयो। आज तपाईँ र हामीले कृपा पाएका छौँ। आज तपाईँ र हामीले दया पाएका छौँ। आज तपाईँ र हामीले चाहिँ अनुग्रह पाएका छौँ। हामी जे कुराको निम्ति योग्य थिएनौँ त्यही कुरा परमेश्वरले हामीलाई दिनुभयो। हामीलाई नरकमा राख्नुपर्ने थियो, तर हामीले कृपा पायौँ, जसको कारणले गर्दाखेरि हामी नरकमा बस्नु पर्दैन। हामी स्वर्गको निम्ति योग्य थिएनौँ, तर हामीले अनुग्रह पायौँ, जसको कारणले अब हामी स्वर्गीय नागरिक छौँ। अब हामी स्वर्गमा परमेश्वरले हामीलाई राख्नुहुन्छ। हिजो हामी दण्डको योग्य थियौँ, तर परमेश्वर कृपालु हुनुहुन्छ, जसको कारणले हामीलाई दण्ड भएन, तर अब हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। कारण किन? हामीले चाहिँ अनुग्रह पाएका छौँ। जे कुराको निम्ति हामी योग्य थियौँ त्यो परमेश्वरले हामीलाई दिनु भएन। हामी नरकको योग्य थियौँ, दण्डको योग्य थियौँ, क्रोधको योग्य थियौँ, हामी नरकमा राखिनु पर्ने थियो। तर परमेश्वर कृपालु हुनुहुन्छ, उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। उहाँले अनुग्रह आफ्नो पुत्रमा यो संसारमा प्रकट गर्नुभयो। हामीले येशू ख्रीष्टलाई पायौँ, हामीले कृपा पायौँ, हामीले अनुग्रह पायौँ। अनि हेर्नुहोस् त, अब उसो ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। अब हामी हाम्रो पापको कारणले नरकमा जानु पर्दैन। अब हामी हाम्रो पापको दण्ड हामीले भोग्नु पर्दैन। अब हामीमाथि आइपर्ने क्रोध अब हामीमाथि आइपर्दैन। हामीमाथि आइपर्ने न्याय दण्ड अब हामीमाथि आइपर्दैन। ती सबै कुराहरूको निम्ति येशू ख्रीष्टले क्रुसमा आफ्नो रगत बगाइसक्नुभयो। परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र तपाईँ र हाम्रो निम्ति, तपाईँ र मेरै निम्ति, तपाईँ र मेरै सट्टामा उहाँ क्रुसमा चाहिँ टाँगिनु भयो, चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युलाई पनि उहाँले जित्नुभयो। त्यसपछि उहाँ स्वर्ग उचालिनु भयो भने उहाँ फेरि आउनुहुनेछ। उहाँ यो सुन्दर कुरा हो, फेरि आउनुहुनेछ। अनि यहाँ छेउ हामी छौँ कृपा पाएका मानिसहरू, अनि यहाँ छेउ हामी छौँ अनुग्रह पाएका मानिसहरू। एउटा व्यक्तिले कृपा पाए पावल, एउटा व्यक्तिले अनुग्रह पाए पावल, संसार परिवर्तन भयो। न आज तपाईँ र हामी यहाँ छेउ कृपा पाएका न अनुग्रह पाएका मानिसहरू छौँ। अनि यो चाहिँ सुन्दर कुराहरू छ। यहाँ चाहिँ पावलले मैले प्रशस्त अनुग्रह पाएँ भनेर भन्दछन्। प्रशस्त अनुग्रह पाएँ भन्नुको मतलब के हो? म जे कुराको निम्ति योग्य थियो त्यो उहाँले दिनु भएन, जे कुराको निम्ति म योग्य थिएन त्यही कुरा उहाँले मलाई दिनुभयो र उहाँको अनुग्रह चाहिँ प्रशस्त भयो। भन्नुको मतलब के हो? परमेश्वरको सारा कुराहरू अब विश्वासीको निम्ति उपलब्ध छ। परमेश्वरको सम्पूर्ण अनुग्रह पाएको, कृपा पाएको मानिसको निम्ति चाहिँ पुरै स्वर्ग नै उपलब्ध छ। त्यही भएर रोमी 5 अध्यायको 1 पददेखि 6 अध्यायसम्म हामी हेर्छौँ भने अब हामी अनुग्रहमा खडा छौँ र अनुग्रहमै हामी स्थिर छौँ र अनुग्रहबाटै हाम्रो माध्यम छ। के कुरामा पहुँच छ, के कुरामा माध्यम छ? परमेश्वरको सारा कुराहरू, जुन कुराको निम्ति हामी योग्य थिएन, परमेश्वरको सम्पूर्ण कुराहरू। जब प्रशस्त अनुग्रह भन्ने शब्दलाई हामी देख्छौँ भने परमेश्वरका सम्पूर्ण कुराहरू अब विश्वासीको निम्ति सित्तैमा उपलब्ध छ। त्यो पनि सित्तैमा, हामीले कमाउनु पर्दैन, हामीले आर्जन गर्नु पर्दैन, सक्दैनौँ हामी। तर त्यो सम्पूर्ण बहुमूल्य परमेश्वरका कुराहरू चाहिँ हाम्रो निम्ति उपलब्ध छ। बाइबलले यो प्रतिज्ञा गर्दछ कि हामी येशू ख्रीष्टको स्वरूपमा ढालिँदैछौँ। रोमी 8:29 पद। त्यति मात्र होइन, दोस्रो कोरिन्थी 4 अध्यायमा हामी हेर्छौँ भने पूर्ण रूपमा हामी येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ। भन्नुको मतलब के हो? अहिले त हामी यो शरीरमा छौँ, हेर्नुहोस् त, पदीय रूपले हामी महिमित भइसक्यौँ, तर व्यवहारिक रूपमा हामी हेर्छौँ भने हामी यो शरीरमा छौँ। तर एक दिन एउटा यस्तो समय आउँछ, अनि त्यो आउँछ नै, बाइबलले स्पष्ट प्रतिज्ञा गर्दछ कि सबै विश्वासीहरू चाहिँ पूर्ण रूपमा येशू ख्रीष्टको स्वरूपमा ढालिनेछन्। हेर्नुहोस् त, विश्वासीले महान अनुग्रह पाएका छन्। त्यसको मतलब के हो? परमेश्वरको सम्पूर्ण कुराहरू उपलब्ध छ, यतिसम्म कि हामी येशू ख्रीष्टकै स्वरूपमा ढल्छौँ, येशू ख्रीष्ट जस्तै हामी हुन्छौँ। जब हामी उहाँलाई देख्छौँ हामी उहाँ जस्तै हुन्छौँ भनेर पहिलो यूहन्ना 4 अध्यायले चाहिँ प्रतिज्ञा गर्दछ। हामी उहाँ जस्तै हुन्छौँ। त्यति धेरै कुरा चाहिँ, त्यति मात्रामा चाहिँ अनुग्रह चाहिँ प्रशस्त भएको छ। परमेश्वरको सम्पूर्ण कुराहरू आज विश्वासीको निम्ति उपलब्ध छ। त्यही भएर हामीले कृपा पाएको कुरा, हामीले अनुग्रह पाएको कुरा, पावलले आफैले कृपा पाएको कुरा उनले यहाँ चाहिँ गुणगान गाउँछन्। पहिलो तिमोथीमा उनले भन्छन्, मैले कृपा पाएँ, हुन त म निन्दा गर्ने थिएँ, सताउने थिएँ, अत्याचारी थिएँ, तर मैले कृपा पाएँ र परमेश्वरबाटको प्रशस्त अनुग्रह पाएँ। उनी धन्यवादी छन् त्यो कृपा र त्यो अनुग्रहको निम्ति। नै आज तपाईँ र हामी पनि कृपा पाएका, अनुग्रह पाएका मानिसहरू छौँ, जसको मतलब पुरै स्वर्ग नै हाम्रो निम्ति उपलब्ध छ। त्यही भएर प्रत्येक विश्वासीको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। याद गर्नुहोस् त, पुरै स्वर्ग नै हाम्रो निम्ति उपलब्ध छ, त्रिएक परमेश्वर नै हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ भने अब हाम्रो प्रार्थना चाहिँ सिधै परमेश्वर कहाँ सुनाइ हुन्छ। कारण किन? तपाईँ हामी कृपा पाएका र अनुग्रह पाएका मानिसहरू हौँ। वास्तवमै भन्ने हो भने कुनै म अगमवक्ता हुँ भन्ने व्यक्तिको हात हामी माथि राखिन जरुरी छैन। ती चाहिँ घुमन्तेहरू हुन्, ती चाहिँ मानिसलाई भड्काउनेहरू हुन्। तर हरेक विश्वासीको चाहिँ स्वर्गमा चाहिँ पहुँच छ। अवश्य पनि हो, हामी हाम्रो पास्टर अगुवाहरूसँग गएर प्रार्थना माग्न सक्छौँ, हात राखेर प्रार्थना गर्न सक्छौँ। यो सुन्दर कुरा हो। परमेश्वरले त्यसो गर्नको निम्ति बाइबलमा हामीलाई आज्ञा दिनुभएको छ, त्यसलाई हामी पछ्याउन सक्छौँ। तर याद गर्नु त, हरेक विश्वासीले कृपा पाएको छ, अनुग्रह पाएको छ, परमेश्वरका सम्पूर्ण कुराहरू उसको निम्ति उपलब्ध छ। अब विश्वासीको पहुँच छ, ऊ अनुग्रहको सिंहासन अगाडि साहसपूर्वक जान सक्छ। हिब्रू 4:16 पद अनुसार अब विश्वासीको प्रार्थना चाहिँ सिधै परमेश्वर कहाँ सुनाइ हुन्छ। तपाईँ पीडामा हुनुहुन्छ, मनमा नै येशू ख्रीष्ट कहाँ अथवा मुख खोलेर येशू ख्रीष्टकोमा प्रार्थना गर्नुहोस्, उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँको परिवारमा समस्या छ अथवा तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ डरमा हुनुहुन्छ, तपाईँ फिक्रीमा के होला, कस्तो होला, मेरो छोराछोरीलाई के होला, चिन्ता फिक्री डर त्रास अथवा जे पनि छ, तपाईँ मनमा नै अथवा सानो स्वरमा अथवा ठुलो स्वरमा येशू ख्रीष्टलाई भन्नुहोस्, उहाँले सुन्नुहुन्छ। विश्वासीले कृपा पाएका छन्, विश्वासीले अनुग्रह पाएका छन् र परमेश्वरको सम्पूर्ण कुराहरूमा विश्वासीको पहुँच छ र विश्वासीको प्रार्थना चाहिँ सिधै स्वर्गमा सुनाइ हुन्छ। त्यही भएर जब हामी प्रार्थना गर्दछौँ भने संसारको सबभन्दा शक्तिशाली कुरा गरिरहेका हुन्छौँ। त्यही भएर विश्वासीको प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। सोच्नुहोस् त, यदि हामी एकसाथ भेला भएर प्रार्थना गर्छौँ भने त्यो कति शक्तिशाली हो। यो अत्यन्तै अद्भुत छ। तपाईँ चिन्तामा फिक्रीमा जस्तोसुकै अवस्थामा आफ्नो मनमा नै येशू ख्रीष्टलाई भन्नुहोस्, उहाँले सुन्नुहुन्छ। कारण हामीले कृपा पाएका छौँ, कारण हामीले अनुग्रह पाएका छौँ। जब हामी इतिहासमा हेर्छौँ भने प्रार्थनाद्वारा मानिसहरूले इतिहास परिवर्तन गरिदिएका छन्। कारण उनीहरूले थाहा पाए कृपा पाएको कुरा, अनुग्रह पाएको कुरा। अनि तपाईँ र हामीले यहाँ छेउ कृपा पाएका छौँ, अनुग्रह पाएका छौँ। ओके, हामीसँग स्थानीय मण्डली छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अझ धेरै कुरा हामी यहाँ छेउ बताउन सक्छौँ, तर म 2-3 मिनट पास्टर सुभाषलाई दिन चाहन्छु। ओके, उहाँले के भन्नुहुन्छ थाहा छैन, उहाँ आफै आएर भन्नुहुन्छ।
जय मसीह। हाम्रो रत्नमाया आमाले आफ्नो गवाई चाहिँ यहाँ लेखेर दिनुभएको छ र सबैको अगाडि पढिदिनुहोस् भन्नुभएको छ। त्यसै कारण म यहाँ पढ्नेछु र तपाईँहरूले सुन्नुहोला। परमेश्वर पितालाई सबैभन्दा पहिला धन्यवाद चढाउँछु। स्वर्गको परमेश्वरमा मेरो मन लगाएको छु, म धेरै धेरै धन्यवाद दिन्छु। म हस्पिटलमा जचाउन जाँदा मेरो छातीको एक्सरे भएको थियो। रिपोर्टमा मेरो छातीमा पानी जमेको देखियो। मलाई श्वासमा बढेर इमर्जेन्सीमा लगेर मलाई अक्सिजन दिएर राखेको थियो र साथै बाफ पनि दिइरहेको थियो। बाफ दिँदा दिँदै पनि मलाई अझै गाह्रो भएर ज्वरो आयो र खोकी पनि बढेर आयो। भिडियो एक्सरे र इसिजीमा सबै ठिक देखिए तापनि एक्सरेमा अलिकति खराबी देखिएकोले मलाई इमर्जेन्सीमा नै भर्ना लिएर राखियो र बाफ दिँदा मलाई आफ्नो मनमा किन मलाई यसरी यहाँ राखेको हो भन्ने कुरा आयो र म प्रार्थना गर्न थालेँ। प्रार्थना गर्दा गर्दै मैले भजन सङ्ग्रह 91 अध्यायको सुरक्षा परमेश्वरसँग मागेँ। जसरी भजन सङ्ग्रह 91 भनिएको छ, जो परमप्रभुको शरणमा बास गर्छ ऊ सर्वशक्तिमानको छत्रछाया र सुरक्षामा रहन्छ। उहाँ हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ भनेर मैले आफ्नो मनमा मनन गरेँ। अनि मलाई भजन सङ्ग्रह 107 को 20मा भनेको पद पनि याद आयो र त्यहाँ भनिए अनुसार उहाँले हामीलाई आफ्नो वचन पठाएर निको पार्नु भएको छ भनेर आफ्नो मनमा वचन मैले मनन गरेँ र यही वचनलाई घोषणा गर्दै प्रार्थना गरेँ। भजन सङ्ग्रह 103 वचन अनुसार परमप्रभुको प्रशंसा गर भन्दै आएको वचन अनुसार मैले उहाँको मनमा नै आराधना गरेँ। नर्स र डाक्टरहरू बेला बेला आएर मलाई बाफ दिँदा र औषधि दिँदा दिँदै मेरो सुगर पनि बढेर आयो। तैपनि मैले आफ्नो मनमा डर र फिक्री लिइनँ, किनभने उहाँले हाम्रो डर र फिक्रीलाई हटाइदिएर हामीलाई उहाँको शान्त पानीको छेउमा राख्नु भएको छ। यसरी नै म एक हप्ता हस्पिटल बसेर आएँ र परमेश्वरले मलाई निको पारिदिनु भयो र उहाँले आफ्नो कोर्राको चोटले हामीलाई निको पार्नु भएको छ भन्ने कुरा म सम्झँदै थिएँ। यशाया 53 अध्यायको 4 र 5 पदमा परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि कमजोरीहरू भइरहेका छन्, तर परमेश्वरले मलाई पूर्ण रूपमा निको पार्नुहुन्छ भन्ने म विश्वास गर्दछु। हजुरहरू सबैजनाले मलाई आफ्नो प्रार्थनामा सम्झिदिनु भएको लागि धन्यवाद चढाउँछु। परमेश्वरले मेरो सबै परिवारलाई मुक्ति र छुटकारा दिनुभएको छ। म र मेरो परिवार यसरी नै निरन्तर उहाँको विश्वासमा अघि बढिरहन पाऊँ भनेर आशा राख्दछु। म यहाँ हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही हौसला दिन चाहन्छु कि हामी परमेश्वरमा निरन्तर प्रार्थना गरौँ र उहाँको मात्रै महिमा र प्रशंसा गरौँ। मेरो सारा कमी कमजोरीहरूबाट परमेश्वरले छुटकारा दिनुभएको लागि म धन्यवाद चढाउँछु र यहाँ हुनुभएकाहरू सबैजनालाई पनि धन्यवाद चढाउँछु। आमेन।
हुन्छ, हामी सबैजना उठ्नेछौँ। धन्यवाद यो अद्भुत गवाईको निम्ति। हामी एउटा गीत गाउनेछौँ र त्यसपछि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ।
येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। उद्धार पाएकाहरू बलिया
प्रभु, हामी धन्यवाद दिन्छु यस समयको निम्ति। यो अद्भुत समय तपाईँले हामीलाई दिनुभएको छ प्रभु, हामी धन्यवाद दिन्छौँ। हामीले कृपा पाएका छौँ, हामीले अनुग्रह पाएका छौँ, प्रशस्त अनुग्रह पाएका छौँ, अनुग्रहमाथि अनुग्रह पाएका छौँ प्रभु। धन्यवाद पावलको गवाहीको निम्ति कि मैले कृपा पाएँ। परमेश्वरको प्रेम र विश्वास, हाम्रा परमेश्वरको अनुग्रह चाहिँ प्रेम र विश्वासद्वारा प्रशस्त हुँदै गयो। प्रभु धन्यवाद, हाम्रो सम्पूर्ण कुरा तपाईँको सम्पूर्ण कुरासँग हाम्रो पहुँच छ प्रभु, हाम्रो माध्यम छ। अनुग्रहमा हामी खडा छौँ, अनुग्रहमा हामी स्थिर छौँ। धन्यवाद यो अनुग्रहको सन्देशको निम्ति, यो कृपाको सन्देशको निम्ति, यो सिद्धिएको कार्यको सन्देशको निम्ति, बाइबलका सत्यताहरूको निम्ति। प्रभु हामीलाई सिकाउनुहोस् यो सत्यताहरूलाई हाम्रो मनमा राख्नको निम्ति। प्रभु यो सत्यताहरूलाई प्रभु जागृत बनाउनुहोस् हाम्रो हृदयहरूमा। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो पास्टर राजनको निम्ति, जसरी प्रभु यो हप्ता उहाँ फर्किँदै हुनुहुन्छ, हामी उहाँलाई अर्को शनिबार देख्नेछौँ। प्रभु उहाँको परिवार र उहाँको यात्रालाई तपाईँले सफल बनाउनुहोस्, कृपा दया अनुग्रह देखाउनुहोस्। प्रभु जतिजना हामी यस ठाउँमा भेला भएका छौँ, विशेष गरेर हाम्रो पास्टर लव थापाको श्रीमती शान्त थापालाई तपाईँको हातमा राख्न चाहन्छु। उहाँलाई तपाईँले छुनुभएको होस् र उहाँलाई शारीरिक रूपमा चङ्गाइदिनुहोस्। धन्यवाद रत्नमाया आमाको निम्ति तपाईँले आफ्ना छोरीलाई त्यो अद्भुत कृपा अनुग्रह देखाउनु भएको छ, त्यो वचनको सामर्थ्य दिनुभएको छ। प्रभु तपाईँले निको पार्नु भएको छ। प्रभु हामी जतिजना यस ठाउँमा छौँ, प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद, तपाईँ हाम्रो साथमा हुनुभयो। तपाईँले हामीलाई कहिले छाड्नुहुन्न, कहिले त्याग्नुहुन्न। हामी दुःख कष्टमा हुँदा, हामी पीर मर्कामा हुँदा तपाईँले हामीलाई उत्साह दिनुहुन्छ। दिनुहोस् प्रभु, दिनुहोस् प्रभु तपाईँको सामर्थ्य, तपाईँको उपस्थिति प्रभु हप्तैभरि हरेक दिन हरेक समय प्रभु हामीले अनुभव गर्न सकेका हौँ। तपाईँबाटको शक्ति सामर्थ्यलाई प्रभु हामी अनुभव गर्न सकेका हौँ। प्रभु धन्यवाद यो जीवनको निम्ति, यो स्थानीय मण्डलीको निम्ति, यो सेवकाईको निम्ति। प्रभु धन्यवाद सम्पूर्ण कुराको निम्ति। यो सम्पूर्ण प्रार्थना बिन्ती तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, र हामी सबैले भन्न सक्छौँ एकै स्वरमा आमेन। हुन्छ, धन्यवाद। पछाडि भेटीको डालो छ, तपाईँहरू एकअर्कालाई भेट्न सक्नुहुन्छ।